हुनुपर्ने हो नि त। तर त्यहाँ एउटा बाहुन मात्रै लिखित हुन्छ र कानुनमा पनि यो अभिलेख भएर आएको छ, उनीहरूले आफैलाई आर्य भनेर भन्छ। त हामी चाहिँ के हो त? विश्वले हामी मङ्गोल भनेर भनिरहेको छ होइन, विश्वमा मङ्गोल भनेर चर्चा हुन्छ हाम्रो विषयमा, तर हामीलाई फुटाउको रणनीतिबाट हामीलाई चाहिँ एक गट्ठा कहिले पनि हुन नदिने किसिमले हामीलाई यो एउटा राजनीतिक प्रपञ्च उनीहरूले रचेको कारणले उनीहरू सधैँ राज्य सत्तामा हुनको लागि उनीहरूले यो ठुलो रणनीति बुनेको कारणले गर्दाखेरि अब यो वास्तवमा हाम्रो अवस्थाहरू कुन अवस्थामा लिएर चाहिँ आर्य शासकले छोडेको छ भन्ने कुरो चाहिँ हामीले बुझ्नै पर्ने समय र दिन आइसकेको छ। उहाँले भन्दै हुनुहुन्थ्यो सुँगुरलाई होइन 4-5 तलको बिल्डिङ बनाएर अनि खाना लाउनलाई चाहिँ दिए, त्यसलाई त्यो बिल्डिङको के अर्थ हुन्छ होइन र? त्यो भएको कारणले गर्दाखेरि अनि त्यसको खास अर्थ चाहिँ शाब्दिक अर्थ चाहिँ हामीले बुझ्नुपर्ने एउटा जनावर जस्तो अवस्थामा हाम्रो जीवनहरू चाहिँ बितिरहेको छ। हो पनि सुँगुरलाई के थाहा होइन, उसले खान पायो भने सकिएको जीवन त्यति त्यो भने उनले सोच्छ। हामीले पनि हाम्रो दिनचर्या हाम्रो जीवनहरू धान्दै गर्दाखेरि चलाउँदै गर्दाखेरि हामीलाई एक छाक खानु मात्रै र हाम्रो केटाकेटीलाई पढाउनु भन्ने मात्रै हामीलाई चिन्ता छ, अरू त्यो भोलिको भविष्य आउने पुस्ता आउने जेनेरेसनहरूको लागि हामीले खासै हामीले त्यति गम्भीर भएर सोचिरहेको अवस्थाहरू छैन। हामीले सोच्नुपर्ने कुरो होइन, कैयौँ पुस्तासम्म हामी चाहिँ हिजो एउटा दासत्वको बन्धनबाट हामी आयौँ। अब यो जन्जिरलाई तोड्नको निम्ति एउटा अधिकार अहिले जुन लोकतन्त्र प्रणाली छ यसमा हामीले प्रत्यक्ष निर्वाचितको कुराहरू 2027 सालमै महेन्द्रसँग नै जङ छेडेको हाम्रो डाक्टर गोपाल गुरुङले यो कुराहरू हामीले सुन्दैछौँ। त आज एकजनाको चेतनाले मात्र यो हुँदैन रहेछ भनेर नै यो व्यापक रूपमा अघि नै भनिसक्नुभयो, हामी देशव्यापी हामी घर दैलो कार्यक्रमहरू प्रशिक्षण कार्यक्रमहरू हामीले गरिरहेका छौँ र यो सबैमा चेत आइसके पश्चात हामीले यो चेतमा फर्केको भरै नै यो मुलुक हाम्रो हातमा हुनेछ म भन्न चाहन्छु। र हाम्रो अहिलेको यो अवस्था वास्तवमै हामीलाई जनावर जस्तो उनीहरूले गाइड गरेर होइन हामीलाई चाहिँ डोर्याइदिएर अनि हामीलाई चाहिँ त्यो गन्तव्यसम्म पुर्याएर चाहिँ उनले चाहिँ छोड्ने जस्तो चाहिँ हामीलाई देखाइरहेको कुरोहरू छ। तर उनीहरूले हामीलाई त्यो गन्तव्यसम्म कहिले पनि पुर्याउन सक्दैन। अर्थात् हाम्रो जातीयतालाई लिएर उनीहरूले राजनीति गरिरहेको छ। उनीहरूलाई हेरौँ त, हामी राई भन्छौँ जात, लिम्बू भन्छौँ जात, तर फेरि हामी यता आर्यमा आउँदाखेरि बाहुन जात भनेर भन्छौँ होइन, र त्यहाँनिर तिमसिना जात हुन्छ र हेर्नुहोस् है होइन, त्यहाँनिर चाहिँ गुरागाई जात हुन्छ र हुनुपर्ने हो नि त। तर त्यहाँ एउटा बाहुन मात्रै लिखित हुन्छ र कानुनमा पनि यो अभिलेख भएर आएको छ, उनीहरूले आफैलाई आर्य भनेर भन्छ। त हामी चाहिँ के हो त? विश्वले हामी मङ्गोल भनेर भनिरहेको छ होइन, विश्वमा मङ्गोल भनेर चर्चा हुन्छ हाम्रो विषयमा, तर हामीलाई फुटाउको रणनीतिबाट हामीलाई चाहिँ एक गट्ठा कहिले पनि हुन नदिने किसिमले हामीलाई यो एउटा राजनीतिक प्रपञ्च उनीहरूले रचेको कारणले उनीहरू सधैँ राज्य सत्तामा हुनको लागि उनीहरूले यो ठुलो रणनीति बुनेको कारणले गर्दाखेरि अब यो कुरोलाई हामीले बुझेर अरूलाई पनि बुझाउनु छ भन्ने कुरो त्यो हिसाबले हामी यहाँ उपस्थित भएका छौँ। र म धेरै कुरोहरू भन्न चाहिनँ। त्यसै गरिकन हाम्रो अतिथि हाम्रो अतिथिगणहरूले कुरा राख्ने कुरो समयमा हामी आइपुगेका छौँ र यसमा फेरि पनि हामी सङ्घीय सदस्य अर्थात् सङ्गठन प्रमुख हुनुहुन्छ हाम्रो काजीराम बली, उहाँलाई पनि आफ्नो केही भनाइ र मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दै हामी ताली बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ।